तपाई बिमारी हुनुहुन्छ, तपाई चंगाई हुन सक्नुहुन्छ, किनभने परमप्रभु तपाईलाई शक्ति दिनुहुन्छ। तपाई दुर्बल हुनुहुन्छ, तपाई उठ्न सक्नुहुन्छ, किनभने परमप्रभु तपाईलाई शक्ति दिन सक्नुहुन्छ। तपाई अभावमा हुनुहुन्छ, परमेश्वर तपाईलाई प्रशस्ततामा लान सक्नुहुन्छ, किनभने उहाँ तपाईलाई शक्ति दिनुहुन्छ। तपाईको जीवनमा तपाई डिप्रेसनमा हुनुहुन्छ, आजको दिनदेखि उसो तपाई उठ्नुहुनेछ, किनभने उहाँले तपाईलाई शक्ति दिनुहुनेछ र हरेक परिस्थितिलाई बदलिकन तपाईलाई आशिष गर्नुहुने परमेश्वर फिलिपी 4:13 अनुसार यसरी नै बोल्नुहुन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै कुरा गर्न सक्छु। मेरो प्रिय मित्र, यो पदलाई घोषणा गर्न सक्नुहुन्छ, यो पदलाई दाबी गरिकन यो भन्न सक्नुहुन्छ। सम्पूर्ण प्रभुका जनमा प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो समय परमेश्वरको हातमा राख्दै फिलिपीको पुस्तक 4 अध्याय जसको 13 पदलाई पाठ गरिकन यो सेवालाई हामी सुरु गर्नेछौँ। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै कुरा गर्न सक्छु। आजको विषय हामी यही नै विषय लिनेछौँ। यही विषय अन्तर्गत रहेर हामी परमेश्वरको महिमा गर्नेछौँ। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै कुरा गर्न सक्छु। अनि यो वचन चाहिँ तपाईँको निम्ति परमप्रभुले बोल्नुभएको कुरा हो। मेरो प्रिय मित्र, हे मेरा छोराछोरीहरू, म तिमीलाई शक्ति दिन्छु अनि तिमी सबै कुरा गर्न सक्छौ। परमेश्वर आज तपाईसँग यसरी नै बोल्दै हुनुहुन्छ। तपाईको जीवनको दुर्बलता, तपाईको जीवनको कमजोरी, तपाईको जीवनको समस्या, हर एक कुरा परमप्रभुलाई थाहा छ। अनि उहाँ तपाईलाई यसरी भन्नुहुन्छ, म तँलाई शक्ति दिन्छु अनि त सबै कुरा गर्न सक्छस्। तपाई बिमारी हुनुहुन्छ, तपाई चंगाई हुन सक्नुहुन्छ, किनभने परमप्रभु तपाईलाई शक्ति दिनुहुन्छ। तपाई दुर्बल हुनुहुन्छ, तपाई उठ्न सक्नुहुन्छ, किनभने परमप्रभु तपाईलाई शक्ति दिन सक्नुहुन्छ। तपाई अभावमा हुनुहुन्छ, परमेश्वर तपाईलाई प्रशस्ततामा लान सक्नुहुन्छ, किनभने उहाँ तपाईलाई शक्ति दिनुहुन्छ। तपाईको जीवनमा तपाई डिप्रेसनमा हुनुहुन्छ, आजको दिनदेखि उसो तपाई उठ्नुहुनेछ, किनभने उहाँले तपाईलाई शक्ति दिनुहुनेछ र हरेक परिस्थितिलाई बदलिकन तपाईलाई आशिष गर्नुहुने परमेश्वर फिलिपी 4:13 अनुसार यसरी नै बोल्नुहुन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै कुरा गर्न सक्छु। मेरो प्रिय मित्र, यो पदलाई घोषणा गर्न सक्नुहुन्छ, यो पदलाई दाबी गरिकन यो भन्न सक्नुहुन्छ, परमप्रभु तपाईमा म आश्रित भएको छु, तपाईले मलाई शक्ति दिनुहुन्छ अनि म सबै कुरा गर्न सक्छु। के घोषणा गर्न सक्नुहुन्छ? बोल्न सुरु गर्नुहोस् मेरो प्रिय मित्र। घोषणाले जीवन परिवर्तन गर्छ। तपाई जति धेरै घोषणा गर्नुहुन्छ, जति धेरै सामर्थ्यलाई बोल्नुहुन्छ, जति धेरै परमेश्वरको शक्तिलाई दाबी गर्नुहुन्छ, तपाई त्यति नै धेरै विजयमा जानुहुनेछ, त्यति नै धेरै आशिषमा जानुहुनेछ र तपाई त्यति नै धेरै समृद्धशाली पनि बन्नुहुनेछ। यो मानिसले गर्ने कुरा होइन, यो स्वर्गले गर्ने कुरा हो मेरो प्रिय मित्र। अनि स्वर्गले गर्ने कुराहरूको निम्ति चाहिँ मेरो प्रिय मित्र, यहाँ कुनै पनि परिस्थितिले, अवस्थाले फरक पार्दैन। तपाई कस्तो हुनुहुन्छ, को हुनुहुन्छ, के हुनुहुन्छले फरक पार्दैन, तपाई कहाँ हुनुहुन्छले पनि फरक पार्दैन। यति कुराले फरक पार्छ, तपाई के बोल्दै हुनुहुन्छ, के घोषणा गर्दै हुनुहुन्छ। मेरो प्रिय मित्र, दोस्रो कोरिन्थी 12 अध्यायको 9 पदले भन्छ, तर उहाँमा तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। आमेन। हेर्नुहोस् है मेरो प्रिय मित्र, कति आशिषमय कुरा पावल आज तपाईँ र मसँग बोल्दै हुनुहुन्छ। परमप्रभु तपाईँ आज मसँग बोल्दै हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, मेरो अनुग्रह तेरो निम्ति प्राप्त छ किनकि मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। आज परमेश्वरको शक्ति तपाईँको दुर्बलतामा सिद्ध हुने कुरा हो मेरो प्रिय मित्र। परमेश्वरको शक्ति तपाईँ कमजोर हुँदै गर्दा तपाईँ लड्ने, नासिने, ढल्ने कुरा होइन। तपाईँ कमजोर हुँदै गर्दा परमप्रभुको शक्ति तपाईँमा सिद्ध हुन थाल्छ, पुरा हुन थाल्छ, त्यसले आशिष बनाउन थाल्छ, त्यसले समृद्धिलाई ल्याउन थाल्छ। अनि आजको दिन म तपाईँलाई यही घोषणा गर्छु कि तपाईँको दुर्बलतामा परमप्रभुको शक्ति आउँछ र तपाईँ आशिष र समृद्ध हुनुहुनेछ। तपाईँले यो सोच्नु हुँदैन, म केही गर्न सक्दिनँ, म उठ्न सक्दिनँ, म अब बढ्न सक्दिनँ, म नासे, म बिग्रे, म ढले, म मरे, यो तपाईँले बोल्नु पर्दैन। किनभने तपाईँको परमेश्वर जो हुनुहुन्छ उहाँ तपाईँ उठाउनको लागि, तपाईँलाई आशिष गर्नको लागि अनि तपाईँलाई समृद्ध तुल्याउनको निम्ति उहाँ हरेक घडी तपाईँको जीवनको निम्ति एउटा सहारा बनिकन खडा हुनुभएको छ। अनि म आज तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईँको निम्ति येशू कलवरीको क्रुसमा मर्नुभयो। तपाईँको जीवनको निम्ति भनिकन उहाँले आफ्नो शरीरमा भएका थोपा थोपा रगतलाई बगाउनु भएको छ। अब तपाईँ कसरी दुर्बल हुनुभयो, तपाईँ कसरी कमजोर हुनुभयो? किनभने तपाईँलाई उठाउनुहुने, तपाईँलाई वृद्धि गर्नुहुने र तपाईँलाई समृद्ध गर्नुहुने तपाईँको परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। उहाँले तपाईँलाई हर घडी र हरेक परिस्थितिमा सहायता गर्नुहुन्छ। यो परमप्रभुको प्रतिज्ञा एफिसीको पुस्तक 3 अध्यायको 16 पदमा परमप्रभु यसरी बोल्नुहुन्छ। यहाँ भनिएको छ, म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यमा तिमीहरूलाई शक्तिशाली पारुन्। हेर्नुहोस् है मेरो प्रिय मित्र, यो अचम्मको वचन छ मेरो प्रिय मित्र, अचम्मको शीर्षक छ। परमप्रभुको उपस्थितिमा भन्दछु, म प्रार्थना गर्दछु उहाँको महिमाको सम्पत्तिको शक्ति अनुसार तिम्रो भित्री मनुष्यतालाई शक्तिशाली पारुन्। कसलाई? तपाईको भित्री मनुष्यतालाई। आज मानिस कहाँबाट ढल्छ त भन्दा नि शरीरमा बिमारी भएको कारण मानिस मर्ने ढल्ने होइन मेरो प्रिय मित्र। मानिसभित्र आत्मादेखि भन्छ, अब म सिद्धिएँ, अब म बिग्रिएँ, अब म नासिएँ, अब म भत्किएँ, अब म मरेँ, अब मेरो सबै कुरा सिद्धियो। जब भित्रबाट ऊ टुटेर आउँछ नि, त्यसपछि मानिसको जीवन नि ऊ उठ्न सक्दैन मेरो प्रिय मित्र। त्यसकारण त हामी भन्छौँ नि, मानिसले बाहिरी तर्फको लडाइँले मानिस लड्दैन, ऊ शत्रुसँग त लड्छ, तर जब भित्र आफैबाट तनाव हुन थाल्छ, भित्र आत्मादेखि उता जब गल्न थाल्छ नि, उसलाई कसैले पनि बचाउन सक्दैन। त्यसकारण दबाईले काम नगरेको प्रक्रिया यही त हो नि मेरो प्रिय मित्र। आज के हस्पिटल नराम्रो हो र, हस्पिटलको दबाई नराम्रो हो र, त्यसको असर कम हो र? होइन नि मेरो प्रिय मित्र। त्यसले असर गर्ने मौकै पाउँदैन, किनभने भित्रबाट असर गर्नलाई हामी कामै गर्न दिँदैनौँ नि। दबाईले नि शरीरलाई काम गर्ने हो, मनलाई काम गर्दैन। अनि मनोरोग चाहिँ सबैभन्दा डरलाग्दो रोग हो। अनि आजको दिन येशू तपाईँलाई भन्नुहुन्छ, म तिमीलाई भित्र आत्मादेखि शक्तिशाली पार्छु, तिम्रो हृदयदेखि नै तिमीलाई शक्तिशाली पार्छु। आज किन येशूमा जीवन छ भनेर भन्दै गरेको त भन्दा औषधिले गर्न सकेन, के भन्छ त्यहाँनिर वैद्यले गर्न सकेन भन्न खोजेको होइन मेरो प्रिय मित्र। किनभने वैद्यसँग चाहिँ मनोरोगको उपचार छैन। मनको अशान्ति, मनको चिन्ता, मनको पीर, मनको फिक्रीलाई त्यो डाक्टर र वैद्यले निको पार्न सक्नुहुन्न, तर त्यसलाई निको पार्ने चाहिँ परमप्रभु हुनुहुन्छ। अनि उहाँले तपाईँलाई सबै कुरामा विजय तुल्याउनुहुनेछ। कसद्वारा? जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै कुरा गर्न सक्छु। परमेश्वरमा म सबै कुरा गर्न सक्छु, परमप्रभुमा म सबै कुरामा विजय हुन सक्छु, परमप्रभुमा म सबै कुरामा आशित हुन सक्छु। केद्वारा? परमप्रभुको शक्तिद्वारा। कलसीको पुस्तक 1 अध्यायको 11 पदले भन्नुहुन्छ, उहाँको महिमित शक्ति अनुसार आनन्द साथ सबै सहनशीलता र धैर्यको लागि तिमीहरूका सारा शक्तिसित बलियो हौ भनिकन परमप्रभु बोल्नुहुन्छ। के गर्नुपर्ने रहेछ हेर्नुहोस् त मेरो प्रिय मित्र। अब परमप्रभुको महिमाले उहाँको शक्ति अनुसार आनन्द साथ सहनशीलता र धैर्यको लागि सारा शक्तिमा तिमीहरू बलियो हौ। आज हामी बलियो हुनको लागि नि पहिलो कुरा हामीलाई सहनशीलता, दोस्रो कुरा हामीलाई धैर्य। किन सहनशीलता र धैर्य? यो चाहिँ शारीरिक रोग होइन मेरो प्रिय मित्र, यो चाहिँ आत्मिक रोग हो, मनभित्र रहेको रोग, हृदयभित्र लागेको रोग, जसलाई निको पार्नको लागि सहनशील हुनु खाँचो छ। तपाईँले सहनुपर्छ मेरो प्रिय मित्र। तपाईँको विरुद्धमा बोल्दै गरेको, तपाईँलाई भन्दै गरेको, तपाईँलाई हेप्दै गरेको सबै परिस्थितिलाई तपाईँले सहनुपर्छ र तपाईँले धैर्य धर्नुपर्छ। धैर्य किन धर्ने? पानी आउँछ, परमप्रभुको आशिष आउँछ, परमेश्वरले छुटकारा ल्याउनुहुन्छ, परमेश्वरले बदलाव ल्याउनुहुन्छ, अनि एक दिन तपाईँ पनि खडा हुनुहुनेछ। जसरी अयुबको जीवनमा परमप्रभुले आशिष गर्नुभयो, उसको भत्केको, बिग्रेको, नासेको, हराएको, चोरेका सबै कुरा परमप्रभुले फेरि पनि फिर्ता ल्याउनु भयो। त्यसको लागि तपाईँले धैर्य गर्नुपर्छ। अनि आजको दिन यो केद्वारा सम्भव छ? फिलिप्पीको पुस्तक 4 अध्यायको 13 पद, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै कुरा गर्न सक्छु। परमप्रभुमा तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ, परमेश्वरको उपस्थितिमा तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ। यो मानिसको बल, बुद्धि र शक्तिले हुने कुरा होइन, यो स्वर्गले ल्याउने कुरा हो। यसको लागि आफूले आफूलाई अर्पण गर्नुहोस्, यसले तपाईँलाई विजय दिनुहुनेछ। पहिलो तिमोथी 1 अध्यायको 12 पदमा यसरी लेखेको छ, मलाई सामर्थ्य दिनुहुने ख्रीष्ट येशू हाम्रा प्रभुलाई म धन्यवाद दिन्छु, किनभने आफ्नो सेवामा नियुक्त गरेर उहाँले मलाई विश्वासयोग्य ठान्नुभयो भनिकन बोल्नुहुन्छ। मैले कसद्वारा सामर्थ्य पाउँछु, कसद्वारा शक्ति पाउँछु? संसारबाट होइन, लिडरबाट होइन, मोटिभेसनल स्पिचबाट होइन, किताबबाट होइन, कोद्वारा? मलाई शक्ति दिनुहुने येशू ख्रीष्टद्वारा, येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा म शक्तिशाली बन्छु। तपाईँ परम प्रभुद्वारा शक्तिशाली बन्नुहुन्छ, येशूद्वारा शक्तिशाली बन्नुहुन्छ, पवित्र आत्माद्वारा शक्तिशाली बन्नुहुन्छ, जसले मलाई सेवामा नियुक्त गर्नुभयो। आज तपाईँलाई बोलाउनु हुने, तपाईँलाई उठाउनु हुने उनै परमेश्वर हुनुहुन्छ। अनि आजको दिनमा तपाईँलाई यही उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, मानिसमाथिको भरोसा, मानिसमाथिको आशा, धनमाथिको आशा, बुद्धिमाथिको आशा खेर जान्छ एक दिन। तपाईँले संसारमा हेर्नुहोस्, आज संसारको धनाढ्य मानिसहरूलाई गएर सोध्नुहोस्, तपाईँको धनले तपाईँलाई कतिसम्म उठायो, तपाईँको धनले तपाईँलाई कतिसम्म सुरक्षित तुल्यायो, तपाईँको धनले तपाईँलाई कतिसम्म खुसी तुल्यायो? मेरो प्रिय मित्र, उत्तर यही नै आउँछ, छैन, हुँदैन। हामीसँग नभएको कारण हामीलाई त्यसको महत्त्व लागेको हो, तर जुन दिन तपाईँसँग हुन्छ नि त्यस दिन तपाईँले थाहा पाउनुहुनेछ त्यसको त मूल्य केही पनि रहेनछ, त्यसको त औचित्य केही पनि रहेन रहेछ। अब यसलाई हामीले कसरी लिने त भन्दै गर्दा नि, तपाईँलाई परमेश्वरले के को लागि बनाउनु भयो? शक्ति दिनको लागि, सामर्थ्य दिनको लागि, आनन्दित र खुसी हुनको लागि, परमप्रभुको महिमा गर्नको लागि। अब तपाईँ के गर्दै हुनुहुन्छ? परमप्रभुको महिमा गर्दै हुनुहुन्छ या तपाईँ दुखी हुँदै हुनुहुन्छ, तिरस्कृत हुँदै हुनुहुन्छ, म किन आएँ, मलाई किन यस्तो भयो, मेरो किन यस्तो जन्मको प्रभाव भयो, म किन यसरी जिउँदैछु, यसले तपाईँको जीवनमा काम गर्दैछ। मेरो प्रिय मित्र, येशूसँग बोल्नुहोस्, येशूको उपस्थितिमा जानुहोस्, येशूलाई भन्नुहोस्, म यो संसारमा छु मेरो येशूको आनन्दलाई प्रचार गर्नलाई, मेरो येशूको आनन्दलाई घोषणा गर्नलाई, मेरो येशूको कष्टलाई घोषणा गर्नलाई, जुन कष्टले मैले उद्धार पाएँ, जुन कष्टद्वारा मेरो छुटकारा भयो, जुन रगत बगाइद्वारा मेरो छुटकारा भयो, त्यो घोषणा गर्न परमप्रभुले तपाईँलाई खडा गर्नुभएको छ। चिन्ता गर्न, फिक्री गर्न, रोदन गर्न, दुःख र मनाउ गर्नलाई तपाईँलाई होइन मेरो प्रिय मित्र। शोक गर्न परमेश्वरले तपाईँलाई सृष्टि गर्न गरेको होइन, तर तपाईँलाई परमप्रभुले सृष्टि गर्नुभएको के को लागि? आनन्द गर्नको लागि। फिलिपीको पुस्तक 4 अध्यायको 4 पदले भन्छ, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि म भन्दछु आनन्द गर। परमप्रभुले तपाईँलाई बनाएको आनन्दको लागि हो मेरो प्रिय मित्र, खुसी र रमाहट हुनको लागि हो। भजन सङ्ग्रह 85 जसको 6 भन्छ कि तपाईँका प्रजा तपाईँमा रमाउन् भनेर हामीलाई पुनर्जागृत बनाउनुहुन्न र भनिकन बोल्नुहुन्छ। आज परमेश्वरले तपाईँलाई पुनर्जागृत गर्नुहुन्छ के को लागि? परमप्रभुमा रमाहट गर्नको लागि, उहाँमा खुसी हुनको लागि, उहाँमा आनन्दित हुनको लागि परमेश्वरले तपाईँलाई फेरि पनि पुनः जागृत गर्नुहुनेछ, फेरि उत्साहित तुल्याउनुहुनेछ र तपाईँलाई आशिष तुल्याउनुहुनेछ। मेरो प्रिय मित्र, के तपाईँ खुसी हुनुहुन्छ? के तपाईँ विजय हुनुहुन्छ भने तपाईँलाई विश्वास लाग्छ? के परमेश्वरले तपाईँलाई शक्ति दिनुहुन्छ भने तपाईँलाई विश्वास लाग्छ? विश्वास लाग्छ भने आउनुहोस्, हामी सँगै बसेर प्रार्थना गर्नुहोस्, परमप्रभुको शक्तिले भरिनुहोस् र उहाँको महिमामा खडा हुनुहोस्। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म धन्यवाद दिन्छु। आज तपाईँको छोरा अनि छोरी तपाईँको उपस्थितिमा आइकन तपाईँको शक्ति प्राप्त गर्दै तपाईँको आराधना गर्न चाहनुहुन्छ अनि छोराछोरीलाई तपाईँको शक्ति दिनुहोस्। उहाँ जुन डिप्रेसनमा, जुन दुर्बलतामा, जुन बिमारीमा, जुन समस्यामा, जुन गाह्रो अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ, तपाईँ परमप्रभुले नै आफ्ना छोराछोरीलाई उठाउन सक्नुहुन्छ। उहाँ जहाँ भए तापनि एक्लो या दुक्लो जस्तो परिस्थितिमा हुनुहुन्छ, तपाईँ परमप्रभुले आफ्ना छोराछोरीलाई उठाउनुहोस्, आशिष गर्नुहोस् र तपाईँको महिमा लिनुहोस्। यी सबै कुराद्वारा तपाईँकै आदर र तपाईँकै प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हामीलाई बल दिनुहुने हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ, त्यसकारण हामी निराश हुने छैनौँ, त्यसकारण हामी हताश हुने छैनौँ। फिलिपीको पुस्तक 4:4 भने जस्तै हामी सधैँ प्रभुमा आनन्द गर्नेछौँ र उहाँमा रमाहट गर्नेछौँ। किन? किनभने प्रभुको शक्ति हामीसँग छ। उहाँले हामीलाई कुनै पनि परिस्थितिमा लड्न, ढल्न र डुब्नबाट बचाउनुहुनेछ, किनभने हाम्रो परमेश्वर तपाईँ र मलाई उत्साह दिन, सहारा दिन हामीसँग रहिरहनु भएको छ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनु होला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बीचमा सेयर गर्नुहोला। तपाईँले गरेको एक सेयर र एक लाइक र एक कमेन्टले मानिसहरूको जीवनमा एउटा उत्साहको खुसी ल्याउनेछ। यो तपाईँद्वारा दिएको एउटा उपहार हुनेछ, जसले तपाईँको जीवनमा पनि आशिष ल्याउनेछ र सुन्ने हरेकलाई पनि यसले आशिष तुल्याउनेछ। मेरो प्रिय मित्र, हाम्रो लागि प्रार्थना गर्नुभयो, धेरै धन्यवाद। पाहुना घरको लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धन्यवाद। मण्डली भवन मर्मतको लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धन्यवाद। बेथेल सेवकाईको लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। साथै तपाईँहरूका कुनै पनि प्रार्थनाका विषय छन् भने तल दिएको व्हाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिएर प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा र उहाँको आराधना हाम्रो बीचबाट हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरको शान्ति, उहाँको आनन्द र उहाँको भरिपूरीले हामीलाई सबै कुरामा विजय दिई आशिषित तुल्याउनु।